मैले पटक पटक भने यही देशमा शिक्षाको लागि काम गरौँ।
व्यापारीबाट सामाजिक अभियन्ता बन्दै अहिले देशमा मच्चिरहेको आन्दोलनको नेतृत्व लिएका दुर्गा प्रसाईको यो वास्तविकता।
मार्क्सको सिद्धान्तमा हिँडेका अरे मान्छे यहाँ झुनिन थालिसक्यो। कस्तो खालको सिद्धान्त ल्याएको?
एउटा व्यक्तिले राजनीति र सत्तालाई दुरुपयोग गरेर कसरी अकुत सम्पत्ति कमाउँछ र सम्पत्ति कमाइसकेपछि फेरि कसरी राजनीतिमा हस्तक्षेप गर्छ भन्ने दलाल पुँजीवादी चरित्रका शानदार उदाहरण हुन् झापाली कमरेड प्रसाई।
ट्युनेसियामा एकजना मान्छेले आत्मदाह गर्दाखेरि नि राज्य परिवर्तन भएको थियो, देश परिवर्तन भएको थियो। यहाँ पनि अब त्यही हुन्छ, त्यसको सुरुवात हो।
दुर्गा प्रसाईको विगत निकै रोचक र रहस्यमय छ।
बलिया मोटेर तिग्रेले देश चलाउने भयो नि, गिरिजाप्रसाद कोइराला यो देशको प्रधानमन्त्री हुँदैन थियो।
उनलाई सङ्कटकालमा सेनाले पक्रेर चरम यातना समेत दिएको थियो, तर कङ्ग्रेसमा रहेका आफन्तहरूको सोर्स प्रयोग गरेर उनी बाँच्न सफल भए।
उहिले जनयुद्ध हुँदाखेरि आर्मीले मलाई खोज्दा म आर्मी खोजेर हिँड्ने मान्छे।
दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
ट्युनेसियामा एकजना मान्छेले आत्मदाह गर्दाखेरि नि राज्य परिवर्तन भएको थियो, देश परिवर्तन भएको थियो। यहाँ पनि अब त्यही हुन्छ, त्यसको सुरुवात हो।
झापाको बिर्तामोड स्थित B&C medical कलेजका सञ्चालक दुर्गा प्रसाई अहिले नेपाली राजनीतिमा छाएका छन्। माओवादीलाई तथा नाम गाली गर्दै एमालेमा प्रवेश गरेर केन्द्रीय सदस्यको शपथ खाएपछि प्रसाईको चर्चा सर्वत्र छाएको हो। आजको समयमा त नेकपा एमाले समेत उनलाई पार्टीबाट निष्कासन गरिसकेको छ। एक मेडिकल व्यवसायीका रूपमा प्रसाईको चर्चा यसअघि नै हुँदै आएको थियो। विगतमा तत्कालीन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डलाई भक्तपुर स्थित निजी बङ्गलामा निम्त्याएर मार्सी चामलको भात खुवाएपछि प्रसाईको चर्चा एकाएक छाएको हो। प्रसाई मेडिकल माफिया रहेको र उनको मेडिकल कलेजलाई सम्बन्ध दिन नहुने चिकित्सा क्षेत्रका सुधार अभियन्ता डाक्टर गोविन्द केसीले आवाज उठाउँदै आएका थिए। तर प्रसाईले डाक्टर केसीलाई समेत तथा नाम मुख छोडेर चर्चा कमाएका थिए। आफ्नो मेडिकल कलेजले सम्बन्धनका लागि सबै मापदण्ड पुरा गरेको प्रसाईले दावी गर्दै आएका छन्। प्रसाईले आफ्ना आमा बुबाको नामको सुरुको अक्षरलाई जोडेर खोलेको B&C medical अस्पताललाई सम्बन्धन दिलाउन प्रचण्ड र ओलीको चाकरी गरेको आरोप लाग्दै आएको थियो। उनले सुरुमा आफू माओवादीको कार्यकर्ता र त्यसपछि नेकपाको कार्यकर्ता रहेको बताउँदै प्रचण्ड र ओलीको किचेनसम्म पहुँच बनाएका थिए। तर एमाले र माओवादी फुटेपछि केपी ओलीले प्रसाईलाई एमालेमा भित्र्याए अनि केन्द्रीय सदस्य पनि बनाए। अहिले आएर उनी राजावादी बने र उनलाई एमाले पार्टीबाट निष्कासन गर्यो। आखिर को हुन् त दुर्गा प्रसाई? रातोपाटी.com लेखिएको छ। देशकै महँगो एवं सुविधा सम्पन्न निजी अस्पताल चलाउन सक्ने उनी पुर्ख्यौली रूपमै धनाढ्य व्यक्ति होइनन्। दुर्गा प्रसाईको विगत निकै रोचक र रहस्यमय छ। एकातर्फ उनको जीवनमा सङ्घर्ष, मुद्दा मामिलाको पाटो जोडिएको छ भने अर्कोतर्फ दलाली, जग्गा कारोबार र टुप्पोबाट पलाएको नमधनाढ्य चरित्र पनि जोडिएको छ। एउटा व्यक्तिले राजनीति र सत्तालाई दुरुपयोग गरेर कसरी अकुत सम्पत्ति कमाउँछ र सम्पत्ति कमाइसकेपछि फेरि कसरी राजनीतिमा हस्तक्षेप गर्छ भन्ने दलाल पुँजीवादी चरित्रका शानदार उदाहरण हुन् झापाली कमरेड प्रसाई। पूर्वी पहाडबाट झापा झरेका दुर्गा प्रसाईको परिवार आर्थिक रूपमा सामान्य वर्गको थियो। सुरुमा उनको परिवारको बसोबास हाल अर्जुनधारा नगरपालिकाको बसपार्क रहेको ठाउँ नजिकै थियो। सामान्य खेतीपाती गरेर जीविकोपार्जन चलेको थियो। दुर्गा प्रसाईले 8 कक्षाभन्दा बढी पढेनन्। उनले कलिलै उमेरमा विवाह गरे। उनको विवाह आफूभन्दा धनी गिरी परिवारकी कन्यासँग भयो। झापामा चिया बगान चलाएर बसेका गिरी परिवारकी छोरीसँग वैवाहिक सम्बन्ध जोडेपछि दुर्गा प्रसाईको वर्ग धरातल माथि उक्लियो। तर ससुरालीका कारण प्रसाईले सहजै अकुत सम्पत्ति हात पारेका चाहिँ होइनन्। यसका पछाडि लामो कथा रहेको छ। दुर्गा प्रसाईले जोसित बिहे गरेका थिए उनीपट्टि आमाहरू धेरै थिए। त्यसबेला जमिनदारको परिवारमा ब्याइतेपट्टिका र ल्याइतेपट्टिका सन्तान भन्ने चलन थियो। ससुराली खलकसँग प्रशस्त जग्गा जमिन भए पनि दुर्गा प्रसाईकी श्रीमती र सालाले मागे जति अंश नपाएर आफ्ना पिताबाट ठगिएको अवस्था थियो। हाल बिर्तामोड नगरपालिका 5 मा दुईवटा विशाल भवनमा BNC अस्पताल चलिरहेको छ। त्यही ठाउँ हो जहाँ 62-63 को जनआन्दोलन अघिसम्म एउटा सामान्य काठेघर थियो।
त्यही टाढे घरमा दुर्गा प्रसाईको बसोबास थियो। घरले चर्चेको 2-4 बिघा जग्गामा धान खेती गरिन्थ्यो, तर खेतको धनी पूर्जा दुर्गा प्रसाईका सालो वा श्रीमतीका नाममा थिएन, उनीहरूका झड्किलो परिवारकै नाममा थियो। एसएलसी भन्दा कमै पढेका भए पनि दुर्गा प्रसाई सानैदेखि हठी स्वभावका थिए। एक समय उनी ग्रिल फ्याक्ट्रीमा काम गर्थे। उनी यसो उसो गरेर पैसा कमाउन भन्दै युरोप पनि छिरे, तर विदेशमा धेरै समय नबसी फर्किए। विदेश गएर भैँसी फार्ममा काम गरेको अनुभव हासिल गरेर आएको भन्दै उनले बीएनसी अस्पताल रहेकै जग्गामा व्यावसायिक रूपमा भैँसी पाल्न सुरु गरे। त्यसबेला प्रसाईको भैँसी फार्म देख्नेहरू भन्छन् 100वटा जति भैँसी व्यवस्थित रूपमा पालिएको थियो। फार्ममा जाँदा प्रसाई हाफ पाइन्ट लगाएर काम गरिरहेका भेटिन्थे। ठुलो गिलासमा बाक्लो दुध खान दिन्थे। एकचोटि दृष्टि साप्ताहिकमा उनको भैँसी पालनबारे फिचर स्टोरी समेत छापिएको थियो। उनले 200 प्रति दृष्टि आफैले किनेर राखेका थिए। प्रसाईले भारतको हरियाणाबाट उन्नत जातका भैँसी किनेर ल्याउने गरेका थिए। उनी दुध पनि बेच्थे, भैँसी पनि बेच्थे। मेची नदी पार गरेर भारतसम्म गाडीमा दुध बेच्न लैजान्थे। बैंकबाट ऋण गरेर सुरु गरेको भैँसी पालन केही समय राम्रैसँग चले पनि प्रसाईले बैंकको किस्ता नियमित तिर्न सकेनन्। बैंकमा थप ऋण माग्न जाँदा नपाएपछि उनले एकचोटि शनिश्चरी रोडमा रहेको बैंकभित्रै 20-25वटा भैँसी लगेर हुलिदिएको स्थानीयले अहिलेसम्म बिर्सेका छैनन्। हरियाणाबाट भैँसीको पैसा माग्न आएका व्यक्ति हप्की खाएर रुँदै फर्केको स्थानीय बताउँछन्। त्यस्तै पछि अस्पताल बनाउँदा 1 करोड बढीको चेक चोरेको आरोप लगाएर चितवनका ठेकेदारलाई प्रहरी लगाएर थुनाएका थिए। अन्ततः प्रसाईको भैँसी पालन डुब्यो। उनी बैंकको ऋणमा डुबे। त्यसपछि उनी नेपाली कङ्ग्रेसको समर्थन र आस्था छाडेर भूमिगत पार्टी माओवादीको खोजीमा लागे। माओवादीमा लाग्नुका पछाडि उनको एउटै उद्देश्य थियो, ससुरालीलाई भाटे कारबाही गराउने अनि जग्गा जमिन सालो र श्रीमतीका नाममा पास गर्न लगाउने। यसका लागि सुरुमा प्रसाईले अदालतमा अंश मुद्दा पनि हालेका थिए, तर वर्षौंसम्म मुद्दा लड्दा पनि अदालतले उनको पक्षमा न्याय दिलाएको अवस्था थिएन। सङ्कटकाल लाग्नुभन्दा अघि नै प्रसाईले माओवादी नेताहरूसँग सम्पर्क बढाए। बिर्तामोडको त्यो काठे घरमा माओवादीको आवत जावत बढ्न थाल्यो। प्रसाईको उद्देश्य थियो आफ्नो सालो र श्रीमतीलाई अंश नदिने, ससुरालीमाथि माओवादी लगाएर भाटे कारबाही गर्नु अनि अंश हात पार्नु। त्यही बेला प्रसाईले मुद्दा लडिरहेका प्रतिद्वन्दी अर्थात् उनका ससुराली कृष्ण गिरीका छोरामाथि माओवादीका छापामारले कुटपिट गरे। मरणासन्न हुने गरी कुटाई खाएका उनी उपचारपछि ठिक भए। त्यसपछि प्रसाईको ससुराली परिवार त्रसित बन्यो। यसरी मुद्दा लडिराख्ने हो भने प्रसाईले माओवादी लगाएर मार्ने पो हो कि भन्ने त्रास बढेपछि उनीहरूले 2-4 बिघा जग्गा प्रसाईका साला र भाइका नाममा पास गरिदिए। त्यसो त माओवादीको साथ लिएर ससुरालीबाट अंश दिलाउने क्रममा प्रसाईले निकै ठुलो रिस्क पनि मोलेका छन्। उनलाई सङ्कटकालमा सेनाले पक्रेर चरम यातना समेत दिएको थियो, तर कङ्ग्रेसमा रहेका आफन्तहरूको सोर्स प्रयोग गरेर उनी बाँच्न सफल भए। अन्यथा झापाका धेरै माओवादी कार्यकर्ताहरू मारिएको रेकर्ड छ। अदालतले पनि अंश मुद्दामा प्रसाई परिवारकै पक्षमा फैसला गरेको, तर उनले जग्गा नापेर लिने आँट नगरेका कारण माओवादीको साथ लिएर जग्गा आफ्नो बनाउन सफल भएको माओवादीका स्थानीय कार्यकर्ता बताउँछन्। यस क्रममा प्रसाईले माओवादीलाई 30 लाख मूल्य पर्ने केही जग्गा पार्टी कार्यालय खोल्नका लागि उपलब्ध गराउने आश्वासन पनि दिएका थिए, तर दिएनन्। माओवादीलाई प्रयोग गरेर बिर्तामोडको महँगो जग्गा आफ्नो नाममा ल्याएपछि प्रसाईको भाग्य चम्कियो। काठको घर भत्काएर उनले जग्गा प्लटिङ गरी धुरको 5 लाखसम्म मूल्य लिएर केही बिघा जग्गा बेचेर करोडपति बने। काठमाडौँमा पनि जग्गाको कारोबार गरे। भक्तपुरमा आलिसान महल जोडे, जहाँ पछि ओली र प्रचण्डलाई मार्सी चामलको भात खुवाए। ससुरालीबाट लिएको जग्गामा प्रसाईले अस्पताल बनाए। सोही जग्गा बैंकमा राखेर करोडौं ऋण लिए। अस्पतालमा पार्टनरहरू राखेर करोडौं सङ्कलन गरे। पछि उनीहरूलाई पनि हटाए। कमर्स पढेको सालोलाई पहिलो भारत र पछि चीन पठाएर डाक्टर बनाए। एक छोरा र छोरीलाई पनि डाक्टर पढाए। लामो झगडा र मुद्दा मामिला चलेको गिरी परिवारसँग पहिले नराम्रो भए पनि पछि राम्रो भयो। डाक्टर पढेका दुर्गाका छोरा र साला चाहिँ झापामा भलाद्मी व्यक्तिका रूपमा चिनिन्छन्। उनीहरूले चलाएको अस्पताल पनि जिल्लामा राम्रै मानिन्छ। तथापि प्रसाईले आर्जन गरेको सम्पत्तिको वास्तविक स्रोत भने रहस्यमय रहेको उनलाई सुरुदेखि चिन्नेहरू बताउँछन्। उनले 1-2 वर्ष अघिसम्म आफ्नो सबै सम्पत्ति ब्याङ्कमा राखेर ऋण लिएको बताउने गरेका थिए। जति महँगो मेसिन किन्न पनि उनी सहजै पैसा निकाल्थे। पूर्वमा यति धेरै लगानी गरिएको अस्पतालमा उनको मात्र छ। धाइजनमा उनले मेडिकल कलेजको संरचना पनि निर्माण गरिसकेका छन्। त्यहाँ 4-5 बिघा जग्गा छ र भौतिक संरचनाहरू पनि बनिसकेका छन्। प्रसाईको लगानी मेडिकल कलेजमा मात्र छैन, मिडियामा समेत छ। बिर्तामोडमा उनले विराट एफएम सञ्चालन गर्दै आइरहेका छन्।
सेनाले यातना दिएपछि प्रसाईले माओवादीको कुरै नगरौँ भन्न थालेका थिए। तर 2063 सालपछि माओवादी जब खुल्ला राजनीतिमा आयो, प्रसाईले सङ्कटकालमा पाएको यातनालाई माओवादीका नेतासम्म पुग्ने भर्याङका रूपमा क्यास गर्न रत्तीभर ढिलाइ गरेनन्। उनले माओवादीका ठूला नेताहरूलाई गाडीमा बोक्ने, आर्थिक सहायता दिने, जिल्लामा प्रयोग गर्न सक्नेहरूलाई आर्थिक भौतिक सहयोग गर्ने इत्यादि कार्यहरू गर्न थाले। प्रसाईका लागि माओवादीलाई साथ लिनुपर्ने प्रयोजन सकिएको थिएन। भाटे कारबाही मार्फत प्राप्त जग्गामा अस्पताल चलाउनु थियो, त्यसलाई सम्बन्ध दिलाउनु थियो। पहिलो संविधान सभापछि माओवादी सत्तामा पुगेको थियो। त्यसपछि पनि प्रचण्ड कुनै न कुनै रूपमा सत्ताको वरिपरि नै थिए। काङ्ग्रेस पृष्ठभूमिबाट आएका प्रसाईलाई माओवादीको फेर समातेर मात्रै सत्ता स्वार्थ पूरा गर्न सकिने स्थिति थियो। यिनै कारणहरूले प्रसाई प्रचण्डसँग नजिक भए। बिस्तारै एमाले र माओवादी बीच एकता भएपछि उनलाई झनै खुदो पल्टियो। केपी र प्रचण्डलाई एकै ठाउँमा राखेर मार्सी चामलको भात खुवाउन सक्ने भए। यसै क्रममा झापाका केही माओवादी नेताहरूसँग प्रसाईको पानी बाराबारको स्थिति भयो। प्रसाईले प्रचण्डसँगै पहुँच बनाएपछि तलका नेतालाई गन्नै छाडे, सम्पत्तिको धाक देखाउँदै उनीहरूलाई हेप्न थाले। माओवादीको सम्पर्कमा आएका प्रसाईसँग गाडी थियो, नेताहरूलाई बोकेर हिँड्थे, तर तलका कार्यकर्तालाई मान्छे नै गन्दैनथे। खुल्ला राजनीतिमा आएपछि धर्मशिला चापागाईले उनलाई दलालको संज्ञा दिँदै सदस्यता नै खारेज गरिदिइन्। तर काठमाडौँमा आएर प्रसाईले सदस्यता नवीकरण गराई छाडे। जनयुद्धकालदेखि नै जेलनेल भोगेकी नेत्री चापागाईले पेरिस डाँडा स्थित पार्टी अफिसमै गएर मेडिकल माफियाको सदस्यता किन नवीकरण गरेको भन्दै नेताहरूको सातो लिएकी थिइन्। आखिर दुर्गा प्रसाईले माओवादीलाई प्रयोग गर्ने जति गरिसकेका थिए, जग्गा आफ्नो नाममा गराएर करोडौं सम्पत्तिको मालिक बनिसकेकै थिए। अस्पताललाई सम्बन्धन दिलाउन सकिन्छ कि भनेर प्रचण्ड र ओलीलाई समाएका थिए। तर जब नेकपा फुट्यो र प्रचण्ड ओलीबीच शत्रुता बढ्यो, प्रसाईले अब आफ्नो लागि प्रचण्डको प्रयोजन सकिएको निष्कर्ष निकाले। ओली सत्तामा लामो समय रहलान् भन्ने ठानेर प्रचण्डलाई सत्वश्राप गर्दै प्रसाईले ओलीलाई साथ दिए। केपी ओलीलाई पनि चुनावमा सहयोग पाइने र प्रसाईको काँधमा बन्दुक राखेर प्रचण्डलाई पड्काउन पाइने लागेपछि उनले प्रसाईलाई पार्टीमा प्रवेश मात्रै गराएनन्, नेकपा एमालेको केन्द्रीय सदस्य नै बनाइदिए। प्रसाईले 5 लाख मानिसलाई एमाले प्रवेश गराउँछु भनेका थिए, तर एमाले कार्यकर्ताहरू नै उनको अभिव्यक्तिलाई हावादारी बताइरहे। व्यापारी प्रसाई नयाँ जोगीले धेरै खरानी घस्छ भने झैँ माओवादी, कङ्ग्रेस र एमाले तिनै पार्टीलाई पत्ता साफ बनाइदिन्छु भन्दै हिँडिरहेका छन्। यति बेला एमाले नेता केपी शर्मा ओली पनि त्यागी एवं आलोचनात्मक चेत र कम्युनिस्ट चरित्र बोकेका कार्यकर्ताहरूलाई भन्दा यस्तै पैसा कमाउनेहरू डन र व्यापारीलाई रुचाउँथे, उनी भक्तजनहरूलाई रुचाउँथे। दुर्गा प्रसाईलाई एमालेमा भित्र्याउँदा ओलीले निकै नै महत्त्वका साथ लिएको देखियो, तर अन्त्यमा प्रसाईले ओलीलाई पनि लात मारिदिए। सांस्कृतिक चेतना स्तरको कुरा गर्दा प्रसाईको बोली वचन र संस्कार सभ्य समाजमै नपस्ने खालको छ। पैसा भयो भने पत्रकार, अदालत र सबै थोक किन्न सकिने उनले बताउने गरेको उनका सङ्गातीहरू सुनाउँछन्। यद्यपि वर्तमान राजनीतिमा दुर्गा प्रसाईले उठाएका मुद्दाहरू सही छन् भनेर उनको पछि लाग्ने लाखौंको संख्या छ। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट पनि ग्रीन सिग्नल पाएको उनका समकक्षीहरूको बुझाइ छ र नै उनले देशभर ठुलो आन्दोलनको आँधी बेरी ल्याउने घोषणा गरेका छन्। व्यापारीबाट सामाजिक अभियन्ता बन्दै अहिले देशमा मच्चिरहेको आन्दोलनको नेतृत्व लिएका दुर्गा प्रसाईको यो वास्तविकता तपाई सामु प्रस्तुत गरेका हौं। विभिन्न अनलाइनहरूको लेखलाई आधार मानेर दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका हुन्। उनले आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी, सुकुम्बासीहरू, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइतीघर मण्डलाबाट जुलुस गर्ने बताएका छन्। यस्तै बानेश्वर चोकमा कोणसभा गर्ने, चैत्र 1 देखि 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर, वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म आमसभा र कोणसभा गर्ने बताएका छन्। 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने घोषणा गरेका छन्। व्यापारीहरूले पसल बन्द गर्ने, राँके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोध कार्यक्रमहरू उनले सार्वजनिक गरेका छन्। त्यस्तै पत्रकार सम्मेलनमा राष्ट्रलाई सङ्घीयता बनाइएको सेतो हात्तीको खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग राखेका छन्। उनले गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने, संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अघि बढ्ने बताएका छन्। बैंक, वित्तीय सहकारी बीमा कम्पनीहरूलाई तुरन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघुवित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने, 20 लाखभन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवालाई नेपालमा नै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने लगायतका समेत उनीहरूको माग रहेको छ। व्यवसायी प्रसाईले आफ्नो अभियानका अभियन्ताहरूलाई सरकारले पक्राउ गरेकोमा आपत्ति जनाउँदै तत्काल छोड्नुपर्ने माग समेत गरेका थिए।